Friends, welcome to the new video. So फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ र आजको भिडियोमा हामी डिस्कसन गर्नेवाला छौँ प्लान्ट किङडमको बारेमा। यो हाम्रो सेकेन्ड च्याप्टरको सेकेन्ड भिडियो हुनेवाला छ है। त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नुहोला, एकदम इन्ट्रेस्टिङ हुन्छ है। हामी पहिला नै पढेका छौँ, हामी एकदम इन्ट्रेस्टिङ वेमा पढ्नेवाला छौँ है त। सो त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नुहोला गाइज है। So without wasting time, let's start the topic. हेर्नुहोस्, प्लान्ट किङडमलाई तीन पार्टमा डिभाइड गरेको छ है त। फर्स्ट पार्टको नाम रहेको छ अल्गी। कुनै कुनै बुक्समा थ्यालोफाइटा लेखेर पनि दिन्छ है त। थ्यालोफाइटा दिदियो चाहे अल्गी दिदियो भने कन्फ्युज नहुनु होला, दुवैको एउटै के भन्छ अरे क्लास छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को छ ब्रायोफाइटा र लास्टमा रहेको छ ट्र्याचियोफाइटा। थर्डमा के छ त? ट्र्याचियोफाइटा है। फर्स्ट अल्गी, सेकेन्ड ब्रायोफाइटा र थर्डमा रहेको छ ट्र्याचियोफाइटा। ट्र्याचियोफाइटालाई फेरि तीन पार्टमा डिभाइड गर्छ, एउटा टेरिडोफाइटा, अर्को जिम्नोस्पर्म र नेक्स्ट के हुन्छ त? एन्जियोस्पर्म्स। ठिक छ, के के? Pteridophyta, gymnosperm and angiosperms. र यो जुन एन्जियोस्पर्म छ यसलाई फेरि डिभाइड गर्छ दुई पार्टमा, जुन हामीले सानै क्लासदेखि पढ्दै आएका छौँ है। एउटाको नाम रहेको छ मोनिकोटिलेडन र एउटाको नाम रहेको छ डाइकोटिलेडन। यो सबैको बारेमा हामीले डिटेलमा पढ्नुपर्नेछ है। सो आजको यो भिडियोमा हामी यति मात्र क्लासिफाई गरौँ, नेक्स्टमा हामी अल्गी, ब्रायोफाइटा, ट्र्याचियोफाइटाको parts by part detail video ल्याउँछौँ है। तबसम्मको लागि।